अँध्यारोसँग जीवनका सुख दुःख साट्नेहरूका लागि एउटा रेडियो पत्र संगीत सरोवर।
संगीत सरोवर। प्रिय सरू, म तिम्रो सरोवर सन्चै छु। उता तिम्रो सुस्वास्थ्यको कामना गर्दै रेडियो पत्र संगीत सरोवरको 677औं श्रृङ्खला सुनाउँदैछु। 2075 सालको पहिलो रेडियो पत्र कोरेको छु। आशा छ स्वीकार्नेछौ। बाध्यता भन्दा पर रहेर विश्वास गर्नु है भनेको छु। मेरो आग्रहलाई तिमीले ठिक ढङ्गसँग बुझेकी हुनुपर्छ। मैले तिम्रो खुसी र स्वतन्त्रतालाई आफूभन्दा माथि राख्दै आएको छु सरू। यसको अर्थ पनि ठिक तरिकाले लगाएकी हौली। 2061 साल वैशाख 1 गतेदेखि रेडियोबाट पत्र सुनाएर अन्तरसञ्चार स्थापित गर्दै सम्बन्धलाई बलियो बनाउनुमा मेरोभन्दा तिम्रै बढी खुबी सम्झन्छु म। यसको श्रेय तिम्रै भागमा बढी परोस् भन्छु म सरू। टाढा बसेर माया गर्ने मेरो बाध्यताप्रति तिमी सकारात्मक नभइदिएको भए यो सम्बन्ध यहाँसम्म आइपुग्थेन। सरोवरले सरूको डोब पछ्याएको मात्रै हो। सँगै हिँड्दा यात्रामा देखिएका हजार अवरोध पन्छाउन तिम्रै विधि प्रयोग भएका छन् सरू, तिम्रै विधि प्रयोग भएका छन्। अनेक असहमतिको समाधान तिमीले निकाल्यौ। समाजले पहिलो पटक प्रेमिकाले नेतृत्व गरेको सम्बन्ध देख्यो। मैले तिम्रो पछि लाग्दा आफूलाई कहिल्यै निम्सरू ठानिन। पुरुष अहम र पुरुष सत्ता बिर्सेर सरोवरले लघुता भास गरेन सरू। मेरी महारानी, तिमीले नेतृत्व गरेको खुसीको आकारमा म आनन्दित छु र उत्तिकै सन्तुष्ट पनि। तर सरू, मेरी प्रिया, तिम्रो दरबारमा मेरो सन्तुष्टिको आयु समाप्त भएको निष्कर्ष निकालिएछ नि। शङ्काको गुलेली तन्काएर सरोवर आफू चाहिँ बेसरी खुम्चेको प्रसङ्गमाथि पटक पटक चर्चा चलेछ। सरूको स्वतन्त्रताको पुजारी बताउने सरोवरले कसैसित बोलेको, हिँडेको, भेटेको, हाँसेको कुरालाई खराब भनेकोमा उदेक मानेकी छेउ रे। सरू, हामी कहिलेकाहीँ गहिराईतिर गएर बुझ्न अल्छी गर्छौँ अघि। मेरी माया, मान्छेले धेरैसँग हाँस्दा हुन्छ, बोल्दा हुन्छ, सङ्गत गर्दा हुन्छ, तर खराब एकैजनासँग पनि दूरी कायम गर्नुपर्छ है। मैले योभन्दा बढी केही भनिनँ र पनि सरोवरको सुझाव मान्ने वा नमान्ने अन्तिम अधिकार तिमीमै सुरक्षित थियो र छ। सरूले खुलेर भावनाको विनिमय गर्दै हिँडेकोमा सरोवरले आपत्ति जनाएको कुरालाई केन्द्रमा राखेर धेरैले धेरै तर्क गरेका रहेछन्। सरोवरले सरूसँग अलग हुन यस्तो आरोप अघि लागेको हुनसक्छ है। यही थियो क्यारे तर्क वितर्क गर्नेहरूलाई सुनाएको एक पंक्ति निष्कर्ष। वास्तवमा जरा अर्कै थियो। तिमीले सतहमै निष्कर्ष सुनाएछौ नि सरू। निर्णयमा पुग्न छिटो पनि गर्नुहुन्न र ढिला पनि। यो बीचको ठिक्क कुरो चाहिँ के हुने हो हँ? त्यो रहस्य ठम्याउन नसकेकैले बेला बेलामा आन्तरिक उल्झन बेहोर्नु परेको हो त हामीले। जे भए पनि मान्छे आफैमा कुनै अवस्था वा निष्कर्षमा पुग्दैन। थुप्रै स्रोतबाट प्राप्त सूचना, वातावरण सबै कुरोले एउटा खास कुराको निर्णयकर्ता बनाउँछ मान्छेलाई। सरू, बहस र तर्क वितर्कसँग कहिल्यै आपत्ति जनाउँदिन म, तर तिम्रो निष्कर्ष सुनेर रोएछु। तिमी उता साथी सङ्गीहरूसँग रहेछौ, म त एक्लै रोएको नि सहरमा। काठमाडौँ यस्तो एउटा महानगर हो जहाँ हिँड्दा पनि सेकेन्ड सेकेन्डमा कुम ठोक्किन्छ। त्यति हाँस्नु वा रुन भने एकजनाको पनि साथ पाइँदिन सरू। फरक ठाउँमा झरेका आँसुहरू चैत वैशाखको हुरीमा बेरिएर झरेका झरी जस्तै थिए। स्तब्ध साँझमा म दिपा राई पुनका शब्दहरू सुन्थेँ। हो त, राजेश थापाको सङ्गीतमा रेजिना रिमालले गाउनुभएको गीतमा जस्तै माया झन उर्लिने आँसु रोएकी थियौ उता गाउँमा तिमी।
झरी जस्तो आँसु
अहिले तपाई सुन्दै हुनुहुन्छ रेडियो पत्र संगीत सरोवर। सरोवर सरोवर सरोवर। रेडियो प्रसारणमा पहिलो पटक एउटा नौलो प्रयोग।
रेडियो पत्र संगीत सरोवर तपाईको जीवनसँग धेरै नजिक र जिन्दगीलाई नजिकबाट बुझ्ने प्रयास, बुझ्ने प्रयास, बुझ्ने प्रयास। प्रिय सरू, म तिम्रो सरोवर रेडियोबाट पढेर सुनाउने चिठी सङ्गीत सरोवरको 677औं श्रृङ्खला पढेर सुनाउँदै विकास र विस्तारका लागि शान्ति, शान्तिको लागि प्रेम र प्रेम प्राप्तिको लागि विचारको सम्मान भन्ने मूल सिद्धान्तलाई केन्द्रमा राखेर यसको प्रवर्धन गर्दै हामीले रेडियो पत्र सङ्गीत सरोवर लेख्दै र सुनाउँदै आइरहेका छौँ। मेरी सरू, नयाँ सालको नयाँ चिठी नमिठो लेख्यौ सरोवर भनेर गुनासो नगर्नु ल। मनमा आधी बाँधेर नराखी फुकाइदिएको मात्र हुँ। हुन त गुनासो र माया सँगसँगै हिँड्दैनन्, जसरी आगो र पानी सँगसँगै बस्दैनन्। वास्तवमा मान्छेको मनसायले परिणाममा भिन्नता ल्याउँछ। तिम्रो दुखेसो वा मैले गर्ने गरेको गुनासोको मनसाय अन्तत माया नै भएपछि त्यसले परिणाम पनि त सकारात्मक नै ल्याउने कुरामा ढुक्क छु। सरू, यता सुन त, एउटा महत्त्वपूर्ण कुरा राख्छु ल। जब परिस्थिति फरक बन्दै जान्छ, अप्ठ्यारो र प्रतिकूल बन्दै जान्छ, त्यसबेला चारैतिरबाट विभिन्न सूचना वा खबरहरू प्राप्त हुन्छन्। त्यसको सही व्यवस्थापन गर्ने क्षमता गुमायौँ भने सम्बन्ध टुट्ने खतरा पनि बढ्दै जान्छ। त्यसकारण मैले हरेक पटक भन्ने गरेको छु कि यहाँ सुनाइएका, देखाइएका वा देखिएका सत्यभन्दा पनि पर अझै अर्को सत्य हुन्छ। हो, त्यहाँसम्म पुग्न धैर्य गर्नुपर्छ र त्यति बेला कुनै निर्णय वा निष्कर्षमा पुग्नु पनि हुँदैन। सरू, तिमी र म यो प्रेम संसारमा समस्या निर्माणकर्ता होइनौँ, त्यस्तो बन्नु पनि हुँदैन। हुन्छ त? हुन्छ त? हामी त समस्याका निराकरणकर्ता हौँ। आशंका जन्मिँदैन, हामी त्यसलाई जन्माउँछौँ। समाधानको खुबी गुमाएका मान्छेहरू त्यसमा इन्धन भरेर झन परिस्थितिलाई जटिल बनाउन अग्रसर हुन्छन्। कमसेकम तिमीले यसपालि त्यसो गरिनौ सरू। काँडाभन्दा पर लगेर फुलाउन सकिने फूल जस्तो होइन सम्बन्ध। आपसमा दुवैका कमी कमजोरीलाई समेत स्वीकारेर माया गर्ने हाम्रो प्रस्ताव हामीले सहमतिमै स्वीकारेका हौँ। हाम्रो वास्तविकताको व्याख्या गर्न मलाई यति बेला दार्जिलिङ भारतकी शुभचिन्तक कवि विनिता छेत्रीको तिमी र म शीर्षकको कविता अगाडि सार्न मन लागेको छ। केही सालदेखि सिङ्गापुरमा रहनुभएकी विनिता छेत्रीले यति बेला सरोवरको प्रणय चिठी www.radionepal.gov.np मार्फत सुनिरहनु भएको होला। तिमी र म जस्तो कि फक्रिँदै गरेको कुनै एउटा फूल जो काँडाहरूबीच फुल्ने रहरमा सङ्घर्षरत सधैँ। मैले तिमीसित गरेको माया जस्तै ताराहरूले जुनलाई गरेको माया, पातहरूले शीतका थोपाहरूलाई गरेको माया। मलाई थाहा छ कि तिमी मसित अनन्त साथ हुने छैनौ, जसरी जुन डुब्छ शीतका थोपाहरू सुक्छन्। म तिमीलाई माया गर्छु जसरी किनाराले बगिजाने पानीलाई गर्छ, हाँगाले झरिजाने फूललाई गर्छ। तिमी र म क्षितिज सरी। सरू, तिमी र म शीर्षकको कविताको लागि दार्जिलिङकी विनिता छेत्रीलाई तिमीले पनि धन्यवाद भन ल। हुन्छ, बरु म पनि कुपोषित विश्वासको उपचार गर्नेछु, तर मनको फाँटमा जति मायाको उब्जाउ हुन्छ ती मुरी मुरीका माया देखाउने क्षमता र अवसर के होला, कस्तो होला, खोजी गर्दै छटपटिन्छु सर। म जे जति जान्दछु त्यसरी नै माया गरिरहन्छु। यो कहिलेकाहीँ थोरै प्रतीत हुँदो हो। तिमी भित्रको आवश्यकताको रेखा छुन नसक्ने होला है मेरो व्यवहारले। गणेश रसिकले गाउनुभए झैँ यदि तिमीले यो सरोवरको मायालाई थोरै सम्झे साँच्चै थोरै हुन्छ।
धेरै सम्झे, साँच्चै धेरै हुन्छ। म त भन्छु मेरो सानो मायालाई पर्याप्त मानिदिनु। हुन्छ? हुन्छ? हुन्छ भन न लाठी, हुन्छ भन।
धेरै सम्झे धेरै हुन्छ, थोरै सम्झे थोरै हुन्छ, नसम्झेमा केही पनि छैन तिमीलाई दिएको मेरो माया। नसम्झेमा केही पनि छैन तिमीलाई दिएको मेरो माया। धेरै सम्झे धेरै हुन्छ, थोरै सम्झे थोरै हुन्छ, नसम्झेमा केही पनि छैन तिमीलाई दिएको मेरो माया। नसम्झेमा केही पनि छैन तिमीलाई दिएको मेरो माया। धेरै सम्झे धेरै हुन्छ। पहाड होइन मेरो माया, पहिरोसँगै भत्की जाने, खोला होइन मेरो माया, जताततै बगी जाने। पहाड होइन मेरो माया, पहिरोसँगै भत्की जाने, खोला होइन मेरो माया, जताततै बगी जाने। म जस्तो छ मेरो माया, म जस्तो छ मेरो माया, यसैले नै तिमीलाई दिए। नसम्झेमा केही पनि छैन तिमीलाई दिएको मेरो माया। नसम्झेमा केही पनि छैन तिमीलाई दिएको मेरो माया। हिरा होइन मोती होइन, किन्न खोजेर पाइँदैन, मुस्कान जस्तो सस्तो छैन तिमीलाई दिएको मेरो माया। मुस्कान जस्तो सस्तो छैन तिमीलाई दिएको मेरो माया। धेरै सम्झे धेरै हुन्छ। हिमाल होइन मेरो माया, घामसँगै पग्ली जाने, ऐना होइन मेरो माया, भुइँमा खस्दै फुटी जाने। हिमाल होइन मेरो माया, घामसँगै पग्ली जाने, ऐना होइन मेरो माया, भुइँमा खस्दै फुटी जाने। म जस्तो छ मेरो माया, म जस्तो छ मेरो माया, यसैले नै तिमीलाई दिए। नसम्झेमा केही पनि छैन तिमीलाई दिएको मेरो माया। नसम्झेमा केही पनि छैन तिमीलाई दिएको मेरो माया। धेरै सम्झे धेरै हुन्छ, थोरै सम्झे थोरै हुन्छ, नसम्झेमा केही पनि छैन। तिमीलाई दिएको मेरो माया नसम्झेमा केही पनि छैन। तिमीलाई दिएको मेरो माया धेरै सम्झे धेरै हुन्छ।
सरू, म तिम्रो सरोवर। रेडियो पत्र सङ्गीत सरोवरको 674औं श्रृङ्खलाका अन्तिम हरफहरू सुनाउँदै सरोवरका रेडियो पत्रहरू फुर्सदमा डाउनलोड गरेर सुन्न र फेसबुक लगायत सामाजिक सञ्जालहरूमा राख्ने कामलाई छुटाएको छुइनँ। www.sangeetsarovar.wordpress.com यो ब्लगमा गएर संसारका विभिन्न गाउँ सहरबाट हाम्रो प्रणय सम्बोधन सुन्नुहुने शुभचिन्तकहरूको सङ्ख्या बढ्दै गएको देख्छु। सरू बेसरी रोएको रात मेरो पनि आँखाबाट गहको भिर हुँदै आँसु दौडेका हुन्छन्। मेरी सरू, तिमीसँगको प्रत्यक्ष प्यारहरूबाट अलग हुनुपर्दा चित्तहरू खुलेका हुँदैनन्। तिम्रो स्मरणको इन्द्रकमल झैँ फुल्न खोज्दैनन् मनहरू। तर पनि आफै जुन भएर आफ्नै मुर्झाएको मनमाथि शीत छर्केर ताजा बनाएर राख्दैछु। आशावादी प्रेमको विशेषताहरू तङ्ग्रिन्छन् तब। आशावादी जीवन पद्धतिले आजभन्दा बढी भोलि हेर्छ वा भविष्य देख्छ। भविष्यको कुनै निश्चित छैन भन्ने सोचाइका विरुद्ध ऊ सङ्घर्ष गर्छ र जीवनलाई आजको दिनबाट भोलि या अरू कुनै दिनसम्म पुर्याउँछ। यो अविच्छिन्न यात्रामा म थाके भने तिमी तागत भएर म भित्र सञ्चारित हुनु है महारानी। हुन्छ हुन्छ। बेसरी ऊर्जा भर्नु छ लाटी तिमीबाट, अनि सिर्जना गर्नु छ। प्रगति र समृद्धि सुनिश्चित हुने कामहरू मिलेर गर्नु छ। त्यसैले पनि अब टाढा नजानु। मैले भरोसाको हात मागेको छु। यज्ञराज कोइरालाको रचनालाई आफ्नै सङ्गीतमा नरेन्द्र प्यासीले गाउनुभए जस्तै। लौ त, रेडियो पत्र सङ्गीत सरोवरको 677औं श्रृङ्खला सुनाउने क्रम आजलाई यति नै। पत्र पढ्न बन्द गर्नु अघि फेरि एकपटक दार्जिलिङकी कवि विनिता छेत्रीको तिमी र म शीर्षकको कविताको दोस्रो भाग सुनाउँछु ल। तिमी र म, जस्तो कि डाँडा र इन्द्रेणी जो घाम पानीमा रमाउन एकअर्कालाई अँगाल्ने गर्छ, जसरी हामी आँसु र हाँसोबीच रमाउने गर्छौँ। मैले तिमीसित गरेको माया जस्तै पहाडले हिउँलाई, बादलले पानीका थोपाहरूलाई गरेको जस्तै। मलाई थाहा छ कि तिमी मसँग अनन्त हुने छैनौ। जसरी हिउँ पग्लिन्छ, पानी बर्सिन्छ, म तिमीलाई माया गर्छु जसरी आँखाहरूले बहिजाने आँसुलाई गर्छ, ओठहरूले क्षणिक मुस्कानलाई गर्छ। तिमी र म क्षितिज सरी। सरू, शुभरात्रि मेरी महारानी। उही तिम्रो सरोवर, प्रदेश नम्बर 3 काठमाडौँ सहरबाट।
जीवनको यात्रामा म थाके भने, जीवनको यात्रामा म थाके भने, भरोसाको हात तिमी बढाऊ। बिछोडले मनको बलेसी चुहियो भने, मिलनको पुष्पले पिरतीको छानो चढाऊ। जीवनको यात्रामा म थाके भने। आफन्तैसँग ठोकिएर मैले धोका खाएको बेला, आफन्तैसँग ठोकिएर मैले धोका खाएको बेला, हृदयलाई वेदनाभित्र थुनी म रोएको बेला, म रोएको बेला, तिमी मलाई छोडी कतै टाढा नजाऊ, तिमी मलाई छोडी कतै टाढा नजाऊ। भरोसाको हात तिमी बढाऊ, बिछोडले मनको बलेसी चुइयो भने, मिलनको पुष्पले पिरतीको छानो चढाऊ। जीवनको यात्रामा म थाके भने। यौवन र सुखलाई बोकी आशाको दियो बल्न आओ, यौवन र सुखलाई बोकी आशाको दियो बल्न आओ। सङ्घर्षको क्षणमा तिमी मेरो दरिलो मुटु बनेर आओ, दरिलो मुटु बनेर आओ। म लर्खराएको बेला तिमी थाम्न आऊ, म लर्खराएको बेला तिमी थाम्न आऊ। भरोसाको हात तिमी बढाऊ, बिछोडले मनको बलेसी चुइयो भने, मिलनको पुष्पले पिरतीको छानो चढाऊ। जीवनको यात्रामा म थाके भने।